धन्यवाद। फेरि पनि मेरो विद्यालय मेरो दायित्व कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँहरू सम्पूर्णलाई पुनः म हार्दिक नमन गर्न चाहन्छु। र यो कार्यक्रमले हामीलाई एक ठाउँमा उभ्याएको छ। हामीले केही गर्नुपर्छ विद्यालयको निम्ति भन्ने एउटा भावना जागृत भएको छ। र यति बेला हामी सँगै एउटै कक्षामा पढेर सँगै एसएलसी दिएका हाम्रो प्रमुख अतिथि, म, हाम्रो केन्द्रीय सांसद पूर्ण घरती, हामी एउटै कक्षाका विद्यार्थी हौँ। सानै कक्षादेखि यही विद्यालयमा पढेका हौँ र सँगै एसएलसी दिएका हौँ। यसले पनि हामीलाई, हामी नजिकै छौँ, नजिकै थियौँ र अझै यसले अझै नजिक पारेको छ। हामी सानैदेखि, जन्मेदेखि यही विद्यालयको आँगनमा खेल्यौँ, हुर्क्यौँ, पढ्यौँ र आज जहाँ जे अवस्थामा छौँ त्यो यही विद्यालयको then हो। त्यसैले हामीले यी विद्यालयको लागि के गर्यौँ, के गरेनौँ अथवा जिन्दगी यसैमा समर्पित गऱ्यौँ, आजसम्म हामी यही विद्यालयका लागि लडिरहेका छौँ, भिडिरहेका छौँ, केही गरिरहेका छौँ। र भोलिका दिनमा पनि हाम्रो नाम जोडियोस्, जोडिरहोस् भन्नका खातिर मैले यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि एउटा अक्षय कोष स्थापना गर्ने सो घोषणा गर्दैछु। रु 1 लाख बराबरको गरिब तथा ज्यानदार विद्यार्थी अक्षय कोष स्थापना गरेर त्यसबाट वर्षेनी प्राप्त हुने ब्याजबाट उत्कृष्ट विद्यार्थी, ज्यान विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने गरी रु 1 लाखको अक्षय कोष स्थापना गर्न म घोषणा गर्दछु। धन्यवाद।